शिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नुपर्छ। तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ, त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रो अगाडि खडा भएको छ। बढुवामा हुने जुन एउटा अपारदर्शिता छ, यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला। त्यसैले प्रणाली विकास गर्ने कुरामा स्टेक होल्डरहरू नै बाधक बन्न चाहिँ हुँदैन भन्ने कुरा फेरि पनि म यहाँ जाहेर गर्न चाहन्छु। त्यसैले जवाफदेहिता बिनाको सरकारवाला हुनै सक्दैन। यस कुरालाई हाम्रो समितिले जसरी उपसमितिमा छलफल गरेको छ त्यसप्रति हामी समर्पित भएर अगाडि बढौँ भन्ने कुरा मैले जाहेर गर्न चाहेँ। हामीले खोजेको के हो? विद्यालय शिक्षामा खोजेको के हो? मान्य मन्त्रीज्यू, संसद सदस्यका हिसाबले संसदमा बोलेको अहिले मलाई याद छ, डिपार्चर र रिफर्म। हामीले शिक्षामा गन्तव्य किटान गर्न खोजेका छौँ र सुधार गर्न खोजेका छौँ। अहिले हामी जेमा अल्झिरहेछौँ यसले यो दिन्छ कि दिँदैन? मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, समिति, मन्त्रालय र समितिका कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, मान्य सभापतिज्यू, आज एकदम उत्साहका साथ मलाई लाग्छ मिडियाकर्मीहरूको पनि उपस्थिति छ, किनकि हामीले यो विद्यालय शिक्षा विधेयकलाई आज चाहिँ पूर्णता दिन्छौँ भन्ने विश्वासका साथ उहाँहरू समेत आउनुभएको छ। त्यसैले हामीले आज जे आशा दिइरहेछौँ त्यसमा चाहिँ तुषारापात नगरौँ भन्ने कुरा म जाहेर गर्न चाहन्छु। अब एउटा कुरा मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यू, हामीले खोजेको के हो? विद्यालय शिक्षामा खोजेको के हो? मान्य मन्त्रीज्यू, संसद सदस्यका हिसाबले संसदमा बोलेको अहिले मलाई याद छ, डिपार्चर र रिफर्म। हामीले शिक्षामा गन्तव्य किटान गर्न खोजेका छौँ र सुधार गर्न खोजेका छौँ। अहिले हामी जेमा अल्झिरहेछौँ यसले यो दिन्छ कि दिँदैन? पहिलो कुरा त्यो हो। मलाई लाग्छ शिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नुपर्छ। तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ, त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रो अगाडि खडा भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने, बढुवा मैले 9 वर्ष 9 महिनाको मेरो अनुभव छ। मान्य मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। किनकि आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला, सांसदहरूले त महसुस गर्नुपर्छ होला, सरकारले पनि महसुस गर्नुपर्छ होला। किनकि हामीले जबसम्म पारदर्शी प्रणालीहरू निर्माण गर्न सक्दैनौँ नियममा आधारित भएर, त्यति बेलासम्म सबैका लागि न्याय दिन सकिँदैन भन्ने लाग्छ। त्यसैले म एउटा कुरा भने आज भन्न चाहन्छु, प्रभाव र दबाब मात्र राजनीति होइन। हामीले राजनीतिलाई बुझ्ने प्रभाव र दबाबको जुन एउटा सिद्धान्त छ त्यसलाई बिर्सनुपर्छ अब हामीले, र हामीले निष्पक्षता र जवाफदेहिता पनि राजनीति हो भनेर बुझ्नु पर्यो। र त्यो निष्पक्षता र जवाफदेहिता भनेको प्रणाली विकास गर्दा मात्रै हुन्छ। त्यसैले प्रणाली विकास गर्ने कुरामा स्टेक होल्डरहरू नै बाधक बन्न चाहिँ हुँदैन भन्ने कुरा फेरि पनि म यहाँ जाहेर गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने, विद्यार्थी लक्षित समूह हो, विद्यालय शिक्षाको लक्षित समूहको विद्यार्थी हो। विद्यार्थीप्रति गुणस्तरीय शिक्षा दिनका लागि सरकारवालाहरू तयार हुने कि नहुने? सरकारवाला भनेको लक्षित समूहप्रति जहिले पनि जवाफदेही हुनुपर्छ। त्यसैले जवाफदेहिता बिनाको सरकारवाला हुनै सक्दैन। यस कुरालाई हाम्रो समितिले जसरी उपसमितिमा छलफल गरेको छ त्यसप्रति हामी समर्पित भएर अगाडि बढौँ भन्ने कुरा मैले जाहेर गर्न चाहेँ। धन्यवाद।
छ टुङ्ग्याउने क्रममै छौँ। सबै माननीय सदस्य साथीहरूको चिन्ता जुन छ त्यो चिन्ता मसँग पनि भएको कुरा सबैलाई थाहा छँदैछ।
यो अलिकति चाहिँ यो कहाँनिर नमिलेको भन्दा नि त्यो ठिक ठाउँमा बुढापाकाले भन्छ नि, जहाँ चिलायो त्यहाँ कराउँदा मजा आउँछ भन्छ नि, त्यो ठाउँमा पुगेको छैन जस्तो लाग्छ कि मलाई। अघि चाहिँ त्यहाँ हामीले छलफल गरेको विषय बिहान म जानकारी गराउँछु। यो बढुवा तोके बमोजिम गर्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। एक विद्यालय एक नर्सको बारेमा के छ भनेर पनि मन्त्रालयसँग हामीले चाहिँ जानकारी माग गऱ्यौँ। विद्यालय व्यवस्थापन महासङ्घको बारेमा पनि हामीले केही छलफल गऱ्यौँ। यो चाहिँ 75 सालको चाहिँ परीक्षामा पास भएका शिक्षकहरूको सेवा अवधि थप्ने बारेमा पनि हामीले त्यहाँ चाहिँ थप परामर्श गऱ्यौँ। यो राष्ट्रिय परीक्षा बोर्डमा पनि महासङ्घको प्रतिनिधित्व हुनुपर्ने भन्ने डिमान्ड छ, त्यसको बारेमा पनि थोरै हामीले छलफल गऱ्यौँ। यो शिक्षक हस्तान्तरण हो कि व्यवस्थापन हो कि भन्ने विषयमा पनि थोरै हामीले छलफल गरेको विषय पनि यो विषयमा थोरै हामीले छलफल गऱ्यौँ। द्वन्द्व पीडित शिक्षकहरू छुट्नुहुन्न है भन्ने विषयमा पनि हामीले त्यहाँ छलफल गरेका थियौँ। यो कर्मचारीको हकमा तोके बमोजिम गर्नुपर्छ, त्यो गर्दा राम्रो हुन्छ भन्ने सुझाव आएको, त्यो विषय हामीले छलफल गरेका थियौँ। अर्को चाहिँ यो अस्थायी अध्यापन अनुमति पत्र पाएका चाहिँ को छुटेको छ, कार्यरत छ तर स्थायी लिएको छैन, के गर्ने भन्ने विषय हामीले थोरै परामर्श समितिको बैठकमा हामीले छलफल गरेका थियौँ। यो निजी शिक्षक कर्मचारीको बारेमा पनि हामीले छलफल गऱ्यौँ, त्यो हामीले टुङ्ग्याएकै विषय पनि हो। त्यसपछि यो महासङ्घको पदाधिकारीले चाहिँ काज पाउने कि नपाउने भन्ने विषयमा पनि थियो। 4 जना छ, 2 जनासम्म गर्ने होला भन्ने पनि कुरा भएको थियो। त्यसपछि यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ 90 अङ्क छ, यसलाई कम गर्ने भन्ने थियो। सभापतिकोमा प्रस्ताव आएको 85, मन्त्रीज्यूले प्रस्ताव गर्नुभएको 80। यो नेर नेर हामीले छलफल गरेको विषय म जानकारी गराउन चाहन्छु। त्यसपछि कतिपय कुरा चाहिँ यो भाषा मिलाउने कुरामा चाहिँ कानुनको साथीहरू र मन्त्रालयका साथीहरूले मिलाउने भन्ने विषयमा कुरा आएको। अब यो चाहिँ बढुवाको बारेमा चाहिँ तोके बमोजिम हुन्छ हुनुपर्छ भन्ने विषयमा चाहिँ माननीय श्यामजीले यो तोके बमोजिम गर्ने कुरा उहाँले गरिरहनु भएको छ। त्यो कुराको बारेमा चाहिँ मन्त्रीज्यूले यो विषयमा चाहिँ आवधिक बढुवाको बारेमा चाहिँ अलिक गम्भीर कुरा हुन्छ, त्यस कारण प्रधान मिनिस्टरसँग पनि एकपल्ट सल्लाह गर्नुपर्छ भन्ने विषय मन्त्रीज्यूले पछिल्लो पटक निकाल्नुभयो। यो विषयमा यो जानकारी नभएकोले गर्दाखेरि अलिक अलिक भाँडिएको जस्तो भयो क्या। यो सबैको चिन्ता चाहिँ विधेयक आओस् भन्ने नै हो। सरकार पनि मन्त्री आउनुभएको छ, अब सबै साथीहरू लाग्नु भएकै छ, कानुन मन्त्रालय लागेको छ, हामी पनि लागेका छौँ, सबैजना चाहिँ चिन्तित छौँ र चासोको साथ यो विषयलाई चाहिँ सबैले चाहिँ देशले हेरिरहेको अवस्था छ। यो शिक्षा विधेयक आउँछ कि आउँदैन भन्ने चिन्ता चासो बढ्न स्वाभाविक पनि हो। र यहाँ अहिले अन्तिम चरणमा आउँदै गर्दाखेरि चाहिँ यो महासङ्घ चाहिँ एउटा स्टेक होल्डर हो, उनको बढी प्रभावमा पऱ्यो कि भन्ने खालको पनि अनुभूति हामीले गरेको पनि मैले अब विचार व्यक्त गरेकै छौँ। यो शिक्षा विधेयक अलग्गै र शिक्षक विधेयक अलग्गै बनाउनुपर्छ भन्ने कुरा पनि छलफलमा नभएको होइन, तर अहिले हामी छुट्याएर लान सक्ने अवस्थामा पनि हामी छैनौँ, झन् दलदलमा फस्ने अवस्था देखिन्छ। त्यसकारण यो सबै कुराहरूको बारेमा जानकारीका बावजुद यही प्रस्ताव चाहिँ सभापतिजीबाट आउँदा बेटर हुन्थ्यो, तर अलिकति हामी ग्याप भयौँ थोरै, अपडेट हुन सक्यो सभापति भने सभापति सुन्नु भएन। तर पनि मान्य सदस्यले उठाएको कुरा चाहिँ चिन्ता चाहिँ आफैमा एउटा कुरा के भने यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब सरकारले नै समय मागिसकेपछि कति समय चाहिने हो त्यो सरकारले भन्नु पर्यो। अब म केही चाहिँ प्रधानमन्त्रीसँग परामर्श गरेर अरू राम्रो हुने गरी काम गर्छु भनेर मन्त्रीजीले भन्दै गर्दाखेरि अब हामीले चाहिँ विगतमा समय दिँदै आएको, अब यो हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो अब लास्टमा आएर टाइमै पाउँदैनस् भन्ने कुरा पनि राम्रो देखिएन। त्यसकारण मेरो आग्रह छ यो तोके बमोजिम गर्दाखेरि के हुन्छ भन्ने विषयमा चाहिँ यो चाहिँ त्रिभुवन विश्वविद्यालयमा पनि यो घटना घटिसकेको अवस्था पनि छ। त्यो विषयमा चाहिँ मुख्य स्टेक होल्डरले किन त्यो कुरा चाहिँ डिमान्ड गरिरहेछ त्यो उहाँहरूले जान्ने कुरा हो। तर त्रिभुवन विश्वविद्यालयमा त त्यो अदालतले त्यसलाई त खारेज गर्यो नि त, त्यो नजिर भनेकै छ, त्यही नजिरको पछाडि लाग्नुपर्ने के हो त्यो विषयमा चाहिँ अब सरकारले पनि थप त्यसलाई चाहिँ स्टडी गर्नु होला। र अर्को चाहिँ 60-40 को जुन कुरा थियो, अब सरकारले त्यतिखेर 75-25 को एग्रिमेन्ट गर्ने अनि विधेयक चाहिँ 50-50 ल्याउने, यही चाहिँ यो समस्या थियो कि त्यतिखेर। त्यसकारण अघि सुमन मानेजीले भनेको कुरा चाहिँ हामीले त्यो सम्झौताको बारेमा के भयो त, कहाँनिर चाहिँ यो के अरे विधेयकमा समेट्ने हो, किन सम्झौता गरेको त, विधेयकमा किन तल चाहिँ अङ्क ल्याएको त भनेर हामीले पटक पटक चाहिँ के अरे एकदम गरमा गरमी बहस हामीले गरिसकेको विषय थियो। र त्यसलाई पनि सरकार पनि धेरै स्ट्यान्डमा नलियो, अलिक लचिलो बन्नु पर्यो र आन्दोलन गर्ने चाहिँ शक्तिलाई पनि केही त एड्रेस गर्नु पर्यो भनेर हामीले 60-40 भनेर बिचको चाहिँ बाटो हामीले अवलम्बन गरेर चाहिँ हामीले यो चाहिँ यो निकास यो हुनसक्छ है भनेर महासङ्घका साथीहरूलाई त मैले प्रश्न भने 60-40 भन्दा माथि हुँदैन, राम्रो पनि हुँदैन, तोके बमोजिम यो पनि हुँदैन, पछि चाहिँ धोका हुन्छ, जति पाउँछ दुःख गरेको साथीले पाउन त।
तर यो विषयमा 60-40 नै हुन्छ है साथी भनेर मैले प्रश्न बनाएको थियो। अब पछि मन्त्रीज्यूसँग पनि सहमति भएको थियो, पछि फेरि त्यसलाई तोके बमोजिम भनेर फेरि बटारियो। त अन्ततोगत्वा 3-4 दिन पछाडि 60-40 ओके भन्ने कुरा चाहिँ अब मन्त्रीज्यूले भनिसकेपछि त्यो कुरालाई हामीले चाहिँ सही निर्णय गराएर छौँ उपसमितिले भन्ने कुरा अहिले चाहिँ त्यो कुरा चाहिँ क्लियर भयो नि त। त्यसकारण कतिपय हाम्रो निर्णयहरू चाहिँ सबै बाहिर गएको छैनन्, कतिपय हामीले निर्णय गर्दा गर्दा हामीले पनि कन्फ्युज हुन्छ नि, तर त्यही दफामा बसेर पढेपछि हामीले चाहिँ निर्णय गरेको चाहिँ ठिकै रहेछ भन्ने पनि लाग्छ। तर एउटा एउटा बुँदामा गर्दाखेरि हामीले पनि कन्फ्युज भइरहेको हुन्छ कि हामी त कन्टिन्यू यसैमा लाग्दा लाग्दै पनि कन्फ्युज भएको देखिन्छ। तर अब एउटा विषय ठ्याक्कै सुनेपछि त कहाँ हुन्छ, तर्क वितर्क आउँछ नि। तर पनि मेरो आग्रह के भन्दाखेरि सरकारले यसलाई चाहिँ नि अब जसरी 60-40 सहमति गराउनु भयो, यो बढुवाको बारेमा पनि अब यो विषयमा खास गरी कानुनले चाहिँ मिल्ने नमिल्ने विषय र हामीले हिजो चाहिँ उपसमितिले के भनेर त्यति लामो छलफल गरेर चाहिँ कुन स्पिरिटमा चाहिँ के हामीले निर्णय गरे हो र अहिले चाहिँ नयाँ प्रस्ताव भएको जुन विषय छ त्यो विषय चाहिँ कहाँनिर चाहिँ के अरे गाँठो पऱ्यो त, त्यो गाँठो कसरी पुग्छ त, त्यो विषयमा चाहिँ मन्त्रालयले पनि चाहिँ वर्क गर्नु, थोरै वर्क गरेर अब कानुनले पनि अलिकति वर्क गरेर नमिलेको भाषाहरूलाई मात्रै टुङ्ग्याएर यसलाई चाहिँ अन्तिम रूप दिएर आजबाट प्रतिवेदन लेख्न सभापतिज्यू प्रतिवेदन चाहिँ लेखन काम चाहिँ थाल्ने गरी चाहिँ यसलाई चाहिँ कति लामो समय चाहिन्छ मलाई लाग्छ अब भोलि टुङ्ग्याउँदा हुन्छ भन्छु म। अब मन्त्रीजीलाई कति टाइम छ मन्त्रीजीले भन्नु होला। अब चाहिँ यो विषय चाहिँ अब अन्तिम चरणमा छौँ, यति चासोको साथ हेरेको विषय छ। हामी जिल्ला जाँदाखेरि चाहिँ यो चाँडै सक्नुपर्ने किन रोकिरहेको भनेर सबैले चाहिँ के अरे चासोको साथ हेरेको अवस्था छ। यसलाई जस्तो विद्यार्थीहरूको हकहितको बारेमा हामीले कुरा गरेन भन्ने पनि छैन। विद्यार्थीहरूको हकहितको निमित्त शिक्षकहरूको योग्यताको मापदण्ड यहाँ हुनुपर्छ भनेर हामीले भनेका छौँ। इसिडीको पनि हामीले योग्यता तोकेका छौँ, किनभने योग्यता पुगेको टिचरहरूले पढाउँदाखेरि यसै पनि अलि चाहिँ क्वालिटी एजुकेसनमा अलिकति मिट गर्छ, एउटा वातावरण बन्छ भनेर चाहिँ चिन्तित भएर यो समितिले काम गरेकै अवस्था पनि छ। त्यसकारण अब यो विद्यार्थीहरूको बारेमा चिन्तै छैन, यो अन्य स्टेक होल्डरको बारेमा हामीले चासो राखेनौँ, सरकारले राखेनौँ भन्ने विषय होइन। थुप्रै स्टेक होल्डरसँग हामीले छलफल गरेर चाहिँ उपसमिति त्यो नतिजामा पुगेको कुरा पनि जग जाहेर सबैलाई छँदैछ। त्यसकारण यो विषय चाहिँ अब सभापतिलाई अर्को बैठकमा चाहिँ त्यहाँ भइरहेका गतिविधिहरू के के भयो त त्यो विषयमा मान्य सदस्यहरूको जानकारीको लागि पहिले सभापतिले राखेर त्यसपछि प्रस्ताव चाहिँ मन्त्रालयको तर्फबाट आउँदा बेटर हुन्छ भन्ने लाग्छ। त्यसो भयो भने यहाँ कन्फ्युजन हुन जस्तो लाग्छ। अघि चाहिँ अब मान्य श्यामजीले चाहिँ श्याम घिमिरेजीले चाहिँ प्रस्ताव गरेपछि फेरि चाहिँ त्यहाँ अलिकति अड भएको जस्तो अब त्यस्तो भयो नि त, फेरि सचेतकज्यू भनेर सम्बोधन गरिसकेपछि फेरि त्यसले पनि अब यो एकाको प्रोसेसमा अलिकति क्वेसन त उठ्ने नै भयो, तर त्यसलाई पनि अन्यथा नलिकन यसलाई सकारात्मक सदस्य पनि हो, तर सदस्यको हैसियतमा बोलाउनु पऱ्यो भन्ने कुरा सदस्यहरूले राखेको कुरा चाहिँ मेरो यसमा समर्थनै छ है। पद जोसुकैको होला जहाँ छ नि त, पार्टीको आन्तरिक रूपमा चाहिँ हाम्रो प्रमुख सचेतक हो, उहाँले पार्टीभित्र रुलिङ गरेर आफ्नो ठाउँमा छ, तर समितिमा सदस्यको हैसियतले उहाँलाई चाहिँ भूमिका दिने कुरामा पनि हामीले चाहिँ अब अलिकति चाहिँ कहिले कहिले चाहिँ रड्किन्छ नि त, त्यो नरड्किन अब अर्को बैठकमा चाहिँ मिलाएर सभापतिले चाहिँ के अरे यो निकास दिने कुरामा अगाडि बढाउनेछ मलाई लाग्छ। यति हामीले अघि चाहिँ परामर्श समितिको बैठकमा छलफल गर्दाखेरि खास गरी मान्य छविलालजीले धेरै भत्किने गरी चाहिँ छलफल नगरौँ, यो उहाँले चिन्ता जो व्यक्त गर्नुपर्छ, हाम्रो चिन्ता पनि त्यहाँनिर छ। बढी चलायौँ भने लहर तान्दा पहरो भत्किन्छ भन्छ नि, यही हुने अवस्था आयो भने त विधेयक आउँदैन नि त, अनि रातो पिरो हुनुपर्ने, अनि चाहिँ के अरे यो कसैले कसैको लागि गरेको जस्तो होइन नि त, सिङ्गो देशको लागि र जनताको लागि र सिङ्गो चाहिँ हाम्रो नानीहरूको भविष्यको लागि हामीले छलफल गरेको विषयलाई चाहिँ हामीले चाहिँ के अरे हृदयङ्गम गरेका छौँ। त्यसकारण मैले मात्रै गरेँ भन्ने गर्व कसैले नगरे हुन्छ, हामी सबैले सामूहिक रूपमा चाहिँ के अरे हाम्रो प्रयास छ। त्यसकारण त्यो विषयलाई गम्भीरतापूर्वक चाहिँ के अरे सबैले लिनुपर्छ भन्ने मेरो भन्नु छ। त्यसकारण अब मन्त्रीजीले नै टाइम मागिसकेपछि कति टाइम जाने हो, एकदम सर्ट टाइम गरेर चाहिँ यसलाई टुङ्ग्याएर हाँसी खुसी गर्न रातो पिरो नभइकन कमसेकम यो विधेयक चाहिँ पारित गरेर चाहिँ के अरे पार्लियामेन्टमा पठाउन सकियोस्, त्यो मेरो सुझाव छ। धन्यवाद।